हेलो साथीहरू, तपाईहरू सबैजनालाई देश विदेशमा छरिएर बस्नुभएको साथीहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। म चाहिँ अहिले जेद्दा भन्ने सिटीबाट फर्किँदैछु रियादतिर। रियाद छेउछेउ नजिक नजिक भन्दा पनि 100 किलोमिटर 150 किलोमिटर जस्तो छ होला। अब यहाँबाट म चाहिँ हुर्मिला भन्ने सिटी आइपुग्नु लाग्यो। हेर्नु सक्नुहुन्छ तपाईँहरू। मैले यस युट्युब च्यानल खोलेको त धेरै भएको छैन, 4-5 दिन, लगभग 10 दिन भयो होला। भर्खर भर्खर सिक्दैछु साथीहरू। केही मिस्टेक भएमा तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले हुर्मिलाको उकालोमा छु। उकालो छ बाटो चाहिँ, तर भिडियोमा त्यति साह्रो उकालो देखेको छैन। ओभरटेक हान्दै गइरहेको छु। निन्द्राले पुरै झ्यापझ्याप भइरहेको छ। नसुतिकन 2 दिन भयो गाडी चलाएको, झपझप भइरहेको छ। छिटो छिटो गएर सुत्ने भनेर चाहिँ ओभरटेक हानेको हानेको छु, तर मामाहरूले भेटायो भने चाहिँ फेरि ओभरटेक हानेको चाहिँ निकालिदिन्छ साथीहरू। के गर्नु, आफ्नै रिस्कमा हिँड्नुपर्छ। लास्ट लेनमा हिँड भन्छ टेलरसँग, कहाँ टेलरसँग हिँडेर 2 घन्टा लाग्ने बाटो 4 घन्टा लाग्दिन्छ। त्यही भएर ओभरटेक हान्दै जाँदैछु साथीहरू। हेर्नुहोला तपाईँहरू, हेर्न सक्नुहुन्छ। यहाँ सबै, यहाँ खास चाहिँ यहाँ क्यामेराहरू छैन, यो रोडमा चाहिँ त्यति साह्रो क्यामेरा छैन, त्यही भएर सबै गाडी नै स्पिड हुन्छ। यो चाहिँ टेलरहरू पनि ओभरटेक हान्दै गइरहेको छ, हेर्नुहोला। सबैलाई हतार छ, कसैलाई छैन बिस्तारै जाऊँ भने, सबैलाई हतार छ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँनिर यो अगाडि चाहिँ साथीहरू पार्किङ लगाएर सुतिरहेको छ धेरैजना। यहाँनिर पेट्रोल पम्प छ, पेट्रोल पम्पमा चाहिँ पार्किङ लाउने, सुत्ने, निन्द्रा लाग्यो भने यस्तै हुन्छ। लङ रुटमा हिँड्ने गाडीहरू चाहिँ अब सुत्दै जान्छ। धेरै धेरै लामो रुट 1200 1300 कुद्ने चाहिँ म पनि 2000 किलोमिटर गएर आएको साथीहरू। तर म चाहिँ अब रुममै गएर रेस्ट गर्छु भनेर चाहिँ हिँडिराखेको छु। अब ओह्रालो लागिसकेँ म, हुर्मेलाको ओह्रालो डाँडा कटेर चाहिँ ओह्रालो झर्दैछु साथीहरू। यस्तै छ, गर्मी छ धेरै। अब यो महिना लास्ट हो गर्मी, यो महिना पछाडि त हटिहाल्छ, जाडोमा आनन्द हुन्छ यस्तो। तर यो ओह्रालो उकालोमा त्यति साह्रो उकालो देखाएको छैन, ओह्रालोमा पनि त्यति साह्रो ओह्रालो देखाएको छैन। यहाँ चाहिँ पुरै ओह्रालो छ। यहाँ हाम्रो साउदीमा हुने साथीहरू गुरुजीहरूलाई त थाहा नै छ यो रोड कस्तो छ भनेर। के भएको यो क्यामेरा बिग्रेको होला मेरो। यस्तै छ साथीहरू, म सिक्दैछु, भर्खर भर्खर युट्युबमा इन्ट्री गरेको मैले। सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, के कस्तो भइरहेको छ हेरेर सबैजनाले सपोर्ट गरिदिनु होला। हामी जस्तो यस नयाँ नयाँ युट्युब च्यानल खोल्ने साथीहरूलाई सबैजनाले मिलेर साथ सपोर्ट गरिदिनु होला। जाँदैछु साथीहरू म चाहिँ एकदम स्पिडसँग सल्ल ल ल ल ल ल ल ल ल गाडी ओह्रालोमा जाँदैछु। टेलरहरू यो बाटोमा चाहिँ सबै प्राय सबै गाडीले ओभरटेक हानेर हिँड्छ, किनभने यहाँ क्यामेरा स्यामेरा हुँदैन, पुलिस सुलिस छैन, त्यही भएर हो। अब चाहिँ यस्तै छ। अब अगाडि तपाईँहरूलाई देखाउँदै जानेछु म। अब हेर्नु होला अगाडि तपाईँहरू। यस्तै छ है साथीहरू साउदी अरेबियामा ड्राइभरको लाइफ। धेरै मोटाएछु के हो, भुँडी पनि देखिरहेछ त पुक्क। हेर्नु होला साथीहरू, अब यो ओह्रालो म लगभग लगभग 5 किलोमिटर 10 किलोमिटर कति छ, त्यस पछाडि चाहिँ म क्रस गर्छु ओह्रालो। त्यस पछाडि हुर्मिला सिटी आउँछ। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू म ल्याउने छु आइन्दा अर्को दिनहरूमा पनि, तपाईँहरूले सपोर्ट गरिदिनु होला। यस्तो छ साथीहरू मरुभूमि पुरै। तर यहाँ चाहिँ पहिला पहिला खोला बगेको कि के हो, समुद्र बगेको होला, यस्तो डाँडाहरू काटिएको छ पुरै। तर पहाडै पहाड, ढुङ्गाको पहाड छ। यस्तो पहाडलाई काटेर चाहिँ बाटो बनाएको छ, यस्तो राम्रो राम्रो बाटो बनाएको छ साउदीले। टसँगले हेर्दै जानु होला तपाईँहरू। म भिडियो बनाउँदै जान्छु, तपाईँहरू हेर्दै जानु होला साथीहरू सबैजना।
ओह्रालो लाग्यो, झन् ओह्रालो आइपुग्यो है अहिले चाहिँ, एकदम ओह्रालो आइपुग्यो। अगाडिको टेलर धेरै स्पिड हिँडिरहेछ। मैले अघिदेखि फलो गरेको, भेटाउन सकेको छुइनँ साथीलाई, धेरै स्पिड गइरहेको छ। अब यो ओह्रालो कट्नु कट्नु लाग्यो साथीहरू। अब यो ओह्रालो कटेर तेर्सो लागेपछि चाहिँ लगभग लगभग सास आउँछ है साथीहरू। बस पनि गइरहेको छ गुन्नु पारेर। यहाँ फेरि हाम्रो दुबईको साथी एकजना कहाँबाट आएको होला, निदाएको निदाएकै छ। अब गाडी पनि बिस्तारै कुदाउने, ब्रेक हान्ने त्यस्तै भइरहेछ। यति भन्दै साथीहरू, म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। आइन्दा अर्को दिनहरूमा, आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु। तपाईँहरू हेर्दै गर्नुहोला। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। Bye bye.